गरिमा क्यापिटल लिमिटेडले आफ्नो दोस्रो म्युचुअल फन्ड गरिमा सुवर्ण योजना निष्कासन तथा बिक्री खुल्ला गरेको छ। क्यापिटलले हिजो फागुन 28 गतेदेखि 1 अर्ब रुपैयाँ आकार रहेको सो योजना खुला गरेको हो। यद्यपि क्यापिटलले पहिलो चरणमा 50 करोड रुपैयाँ बराबरको 5 करोड इकाइ मात्र बिक्रीमा ल्याउन लागेको छ। निष्कासन गरिने कुल इकाइमध्ये 90 लाख इकाइ कोष प्रवर्धक गरिमा विकास ब्याङ्कलाई र 60 लाख इकाइ योजना व्यवस्थापक कम्पनी गरिमा क्यापिटल लिमिटेडलाई सुरक्षित गरिएको छ। क्यापिटलले बाँकी रहेको 35 करोड रुपैयाँ बराबरको प्रति इकाइ 10 रुपैयाँ अङ्कित मूल्यको 3 करोड 50 लाख इकाइ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। यो एक खुल्लामुखी योजना भएकोले बाँकी रहेको इकाइ यस पश्चात सामूहिक लगानी कोष नियमावलीको व्यवस्था बमोजिम योजना व्यवस्थापकले तोकेको वितरण मार्फत निरन्तर खरिद बिक्रीका लागि खुल्ला गरिने क्यापिटलले जनाएको छ। उक्त योजनामा न्यूनतम 100 इकाइका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 50 लाख इकाइसम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ। गरिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सो योजनाको इकाइमा चैत 2 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा पर्याप्त आवेदन नपरेको खण्डमा चैत 12 गतेसम्म आवेदन म्याद थप गर्न सकिनेछ। योजनाको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक गरिमा क्यापिटल लिमिटेड रहेको छ।